मलाई दुःख छ यो बिचमा हाम्रो रिपोर्टलाई बङ्ग्याएर आफ्नो युट्युब च्यानल र वेब पोर्टल चलाउन थरी थरीका हेडलाइनहरू राखिए। मानिसको भिड भूत हेर्न टिकाथलीमा पुग्यो। तान्त्रिक ज्ञानीदेखि रमिता हेर्नेको भिड प्रहरीले सम्हाल्न नसक्ने गरी जम्मा भयो। मनगणन्त हेडलाइन र आधारहीन रिपोर्टहरूमा हाम्रो आफ्नो भ्युअर्स बढाउन हौसिएकाहरूको भुलमा हामीलाई अनुसन्धान गर्न निकै गाह्रो थियो। कोही हामीलाई गाली गर्न तम्सिए, कोही रमिता हेर्न जम्मा भए, कोही तन्त्र मन्त्रतिर लागे, कोही मसालेदार न्युज बनाउनतिर लागे। फेरि पनि रिपोर्ट हामी रिपिट गरिरहेका छौँ। हामीले भूत घर भनेर कहिल्यै पनि भनेनौँ। छिमेकी र परिवारले भूतको आतङ्क भनेको विषयमा रिपोर्टिङ गर्यौँ र अनुसन्धान गर्यौँ, अहोरात्र खट्यौँ र भन्दैछौँ त्यो घरमा भूत प्रेत पिशाच आत्मा केही पनि छैन। घरका मानिसले जानी जानी फैलाउन खोजेको त्रास हो। यो संसारमा भूत प्रेत नै छैनन् भन्न सक्ने ज्ञान मसँग छैन। भूत प्रेतको अस्तित्वलाई अस्वीकार गरिहाल्न सक्ने विद्वता, अध्ययन र अनुभूति पनि मसँग छैन। तर टिकाथलीको त्यो घर जसमा भूत प्रेत छ भनी समाधानार्थ आएको समस्याको समाधान गर्ने क्रममा हामीले गरेको रिपोर्टिङको फलोअप गर्दै भन्दैछौँ, टिकाथलीको त्यो घरमा भूत प्रेत पिशाच आत्मा भएको हामीले पाएनौँ। बरु योजनाबद्ध रूपमा रचिएको चालको पर्दाफास गर्ने अवसर भने हामीले पाएका छौँ। सम्पूर्ण यथार्थ जान्न यो रिपोर्ट हेर्नुहोस्।
कार्यक्रमको यस अघिको श्रृङ्खलामा हामीले ललितपुरको टिकाथलीमा रहेको एउटा घरका परिवारले आफ्नो घरमा अदृश्य शक्ति भएको दावी गरेको देखाएका थियौँ।
यो भगवानको त्यो छ नि जस्तो, त्यो हामीले यहाँ राखेको, त्यो उडेर यहाँ ड्याङ्ग फुटाइदियो कि।
के अरे?
त्यो बेडमा छ नि मूर्ति, त्यो मूर्ति त्यहाँ थियो क्या, त्यो टेबलमा, त्यहाँबाट उडेर यहाँ फुटाइदियो।
तपाईँहरूले पूजाआजा गरिरहनु भएको छ यहाँ?
यहाँ त छैन, मन्दिर
मैले तपाईँले देख्नुभयो त उडेर गएकै?
देख्यो।
उडेर सबैले देख्छन् त्यो गएको।
चियाको कप त्यहाँ भुइँमा थियो एउटा कुनै भाँडामा, त्यो यसो उडेर आएर यसरी यहाँ बस्यो।
चियाको कपै उडेर आएको तपाईँले देख्नु, मतलब यसरी उड्यो?
हजुर, यहाँ
कसैले समातेको छैन, आफै हावामा।
सिलिङमा ठोकेको होइन, सिलिङमा
सिलिङमा ठोकेर यहाँ आएर।
यहाँ आएर यहाँ बस्यो तपाईँको। कतिजना हुनुहुन्थ्यो त्यो हेर्ने?
हामी छौँ 10-12 जना छौँ नि, त्यो
छिमेकी त्यो अलिक पनि हुनुहुन्थ्यो, छिमेकीहरू पनि थिए, अनि हामी अनि थिए मान्छेहरू।
त्यस्तो त्यो त यो त सिनेमामा देखे जस्तो भयो।
त्योभन्दा कडा भयो।
परिवार मात्र होइन, छिमेकीहरूले समेत आफूहरूले कालो छाया नै देखेको दावी गरेको देखायौँ।
हामी त्यहाँ लाइनले हेरिरहेको थियौँ, यता सर यसै गरी आयो, यस्तै गरी आयो, भुतायो भुतायो सबैले देखिरहेको छ प्रत्यक्ष।
अब 8-9 जना हामी आगो बालेर बसिरहेको थियौँ होइन, सिधै गमला ठ्याक्कै तल झऱ्यो, त्यो एक नम्बर प्रत्यक्ष होइन। अनि दोस्रो त्यो उता झ्याल फुट्यो, भेन्टिलेसनको सिसा फुटेर भित्र त्यो उ भयो। अनि हुँदा हुँदै एकदम पूजा गर्दा गर्दै सरल लाएर कप छ नि, कप खेल्न थाल्यो।
परिवार र टोलका व्यक्तिहरूको भनाइ राख्दै हामीले घरमा कुनै त्यस्तो शक्ति नभई कुनै व्यक्ति र समूहको प्रयासमा घरका व्यक्तिहरूले यस्तो गरिरहेको हुन सक्ने पनि भन्यौँ।
कसैले यो घरमाथि छल कपट यो गरेर के गर्न खोजेको छ भने त्यो बाहिरको मान्छेलाई यो घर यति परिवारमा कसैले साथ दिइरहेछ? तपाईँहरू 1 2 3 4 5 6 7 8 9 10 11 12 जनामा कसैले कसैले साथ दिइरहेछ?
घरको मान्छे यस्तो हामीलाई लाग्दैन। जति हामी छौँ नि, हामी एउटा परिवार जसरी बसेका छौँ, हामीले यति तपाईँलाई टेन्सन भएका छौँ नि, मान्छेलाई हामीले आउनु नदिएर टेन्सन बेसी हुन्छ भनेर 10 थरी 10जना आएर 10 थरी कुरा गर्छ भने हामीले गेटमा तालचा लगाउँछौँ।
तर फेरि शनिबारको कार्यक्रम सकिएपछि हामीलाई त्यही घरबाट फोन आयो। फोनमा घरबेटी अञ्जना उपाध्यायले टिभीमा सिधा कुरा हेर्दा हेर्दै टिभी भुइँमा खसेको भनी फोन गरिन्। यो सुन्नुहोस्।
भर्खरै अब सबैजना ग्रुपमा बसिरहेको थियो, एउटा कोठामा बसिरहेको थियो, छाया पनि हिँड्यो के, पर्दाबाट बाहिर छाया सर हिँड्यो, पर्दा पनि हल्ल्यो के। त्यहाँ त मान्छे चाहिँ त्यहाँ अट्याक गरिरहेको छ कि, अब के चाहिँ गर्ने त? हाम्रो सकेसम्म छिटो सल्युसन चाहियो कि। टिभीमा टेलिकास्ट भएपछि झन् सुरु भयो, अब चाहिँ सुरु भयो कि सर।
त्यो फोन लगत्तै 10 मिनटपछि फेरि उनले फोन गरिन्। पहिलो पटक मानिसलाई नै आक्रमण गरेको उनै अञ्जनाले बताइन्। यो पनि सुन्नुहोस्।
अहिले त मान्छेलाई अट्याक गर्न थाल्यो, हामी त अब कसरी बस्ने? सुतिरहेको थियौँ हामी लेडिजहरू, एक ठाउँ एउटा खाटा सुतिरहेको थियो, मन्जी प्लगले भाउजूको मुखमा ड्याङ्ग हानेको, यहाँ साइडमा भाइ छ सुतिरहेको छ सानो बेबी।
त्यसपछि अञ्जनाका दाईले फोन गरेर आफूले कालो छाया देखेको दावी गरे। यो सुन्नुहोस्।
त्यो टिभीको कोठाको पछाडिपट्टिको हजुरहरूले त्यो किचन देख्नु भएको छ, त्यसको चाहिँ लोसन उडेर आएको रहेछ त्यो चिज, कालो चिज होइन। हामीले त्यो कालो चिज देख्यो, त्यो उडेको चिज खसेपछि हेरेको त्यो लोसन रहेछ, एउटा लोसनको डब्बा रहेछ अरेन्ज कलरको, तर कालो चिज देखियो। अनि हिजो हजुरले गरी त्यो यस्तै केही समयको अहिले समयको लागि चाहिँ केही शान्त भयो नि एक दिनको लागि त 5:02 मैले कालो छाया चाहिँ देखेँ हो गेट बाहिर अगाडि होइन। त्यो अहिले दोस्रोचोटि रिपिट भयो यहाँ।
परिवारले फोन गरेर आफूलाई अप्ठ्यारो परेको भनेपछि हाम्रो टिम प्रहरीको सहयोगमा उक्त घरमा नै पुग्यो।
भान्साहरू यहाँ सुतेको थियौँ, यहीँ सुते। अनि कालो के आयो के आयो के आयो, त्यो ल्याङ्ग गऱ्यो, त्यो एउटा पिला खुसेर एउटा मात्रै झुन्यो, उनीहरूले खिचेर राखेको छ।
टिभी त झरेन,
एउटा किलाबाट खस्यो,
एकपट्टि खस्यो।
घरमा सबै परिवार सँगै बसेका बेला भित्रबाट सामानहरू उडेर आएको भनेपछि हाम्रो टिम त्यही कोठामा बसेर लाइट बन्द गर्न लगायौँ। लाइट बन्द गरेको 2 मिनटमा फेरि सामानहरू उडेर लागेको भन्दै 3 पटकसम्म त्यही दोहोरियो। यो हेर्नुहोस्।
ल बुक खस्यो।
बस्न सकिँदैन त।
अहिले घटना
ल सुतिरहेको
थाहा छैन मलाई, जोस यहाँबाट यहाँ हान्यो क्या, मैले जुत्तामा लाग्यो फिल भयो।
होइन, आवाज त
बेसार कहाँबाट आयो?
हामीले राखेको।
अब त नै है, हजुरले जति टेस्ट गर्नु आज चाहिँ प्लिज बच्चाहरूसँग नगरौँ, भोलि गरौँ न, आज त नै प्लिज।
यस्तै भएर आज त जे
झ्यालको यो अहिले कट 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 गरेको यही हो, यही हो।
भर्खर यो
भाउजूलाई
कुनको छैन, यहीँनिर हेर्नुपर्ने
झ्यालको भर्खर यहाँले उहाँलाई टाउकोमा ट्वाक आवाज आयो लाग्यो।
भाउजूले दुईचोटि फेरि जहिले
भाउजूलाई टार्गेट थियो किन
बोल्नु हुँदैन, केही पनि बोल्नु हुँदैन, केही पनि बोल्नु हुँदैन।
परिवारको आग्रहमा हामीले एकजना ज्योतिषलाई परिवारसँग सम्पर्क गरायौँ। त्यो सँगसँगै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख डीआईजी पुष्कर कार्कीलाई त्यो घरका केही सदस्यहरूले कुनै शक्तिको आड लिएर त्रास फैलाएको हुन सक्ने भनी जानकारी गरायौँ। डीआईजी कार्कीले एसपी नवीन्द्र अर्यालको टिमलाई यस विषयमा अनुसन्धान गर्न लगाए। उता घरमा ज्योतिषले आफ्नो काम सकेपछि प्रेतलाई भगाएको भनियो। तर सीआईबीले यस विषयमा काम गरिरहेकै बेला हामीले अञ्जना उपाध्याय र त्यही घरमा डेरा गरी बस्ने ललिता चौधरीलाई एकान्त ठाउँमा बोलाई त्यो घरमा प्रेतले नभई परिवारकै सदस्यले यसो गरिरहेको भनी प्रमाण देखायौँ। राति घरमा सुत्दा फालिएका सामानहरू कसले फालेको भन्दै प्रमाण देखाएपछि ललिता चौधरीले सबै सप्रसङ्ग बताइन्। यो सुन्नुहोस्।
त्यो दिन तिमीले त्यो दुईटा तिनवटा कि चारवटा चिजले हान्यौ?
दुईटा।
तिमीले एउटा चुकुल बाहिर लिएर गएर हान्यौ।
दुईटा बुक त
त्यो समय बाथरुम तिमीसँग अञ्जना गएन?
भाउजूको।
अञ्जना र तिमी बाथरुम गएर त्यति?
अञ्जना गएको कि भाउजू गएको?
अञ्जना गएको छ। अनि त्यो तिमीले टिप्यौ, तिमीले हान्यौ, अनि त्यो त्यहाँ तिनवटा चारवटा घटनामा तिम्रो छ भिडियो।
अनि त्यो बुक नि, बुक त भाउजूको हातले झऱ्यो। म होइन ढाँट्दिनँ, त्यो भित्रको चाहिँ दिनभरि रोएँ, हाम्रो घरमा किन यस्तो भयो यस्तो भयो, अनि उनीहरूको अगाडि किन भइदिँदैन भन्दा मलाई किन किन होइन, मलाई अचम्म लाग्यो कि मैले कहिले पनि यस्तो गर्दिनँ। उनीहरू त गर्छन्, अनुराग मम्मी पहिला फुकफाक गर्ने रहेछ, मलाई थाहा थिएन होइन, बल्ल हिजो थाहा भयो मलाई, यिनीहरू कुरा गरिरहेको थिएँ, मैले सुनेँ होइन, मम्मी चाहिँ गर्ने रहेछन् आखिरमा, यिनीहरू चाहिँ अरूहरूलाई बोक्से के के भन्दा रहेछन्। अनि मैले त्यो थाहा पाएँ। तर मलाई होइन के भयो के भयो आफै होइन, मलाई आफै फालिदिएँ मैले हजुरहरूको अगाडि।
घरमा कुनै अदृश्य शक्ति भएको भनी अञ्जनाले हामीलाई बताइरहँदा ललिता सँगै थिइन्। अञ्जना हामीसँग बोलिरहँदा ललिता सँगैको रुममा इँटा यसरी फुटाएको उनले आफै स्वीकार गरिन्।
मैले त्यो इँटा र फालेँ होइन, त्यो फालेँ, तर नाइ मैले अरू केही पनि गरेको।
राति हामी उक्त कोठामा बस्दा बत्ती निभाउने बित्तिकै केही सामानहरू आश्चर्यजनक ढङ्गले खसे। पहिले बेसारको बट्टा खस्यो, त्यसपछि बुट पोलिस खस्यो, त्यसपछि किताब खस्यो र अन्त्यमा झ्यालमा अडाउने छेस्कनी खस्यो। यी सबै सामान फालिएपछि हाम्रो शङ्का परिवारभित्रका व्यक्तिहरूमा थियो, जसको वास्तविकता ललिताले यसरी स्पष्ट पारिन्।
त्यो दिन भित्र इँटा तिमीले हान्यौ, भिडियो सहित छ हो कि होइन? बाहिर चुकुल तिमीले लिएर हान्यौ हो?
हो नि? त्यसपछि अर्को बट्टा, त्यो बेसारको बट्टा, के के बट्टाले तिमीले हान्यौ हो कि के बट्टा हो?
बेसारको बट्टा हान्ने
त्यो दिन त्यो कोठामा भएको तिमीले तिनवटा चिज गरेको छौ, के के मैले बिर्सेँ? हो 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 कि होइन?
अनि बुकले हो
हो कि होइन भन न। हो, तिनवटा चिज हान्यो हो। भनेपछि यो सबै चिज भएपछि तिमीलाई फर्स्टमा त्योभन्दा बढी इनफ के इन्ग्रिडियन्ट्स चाहिन्छ?
मैले त यत्तिकै फर्स्ट।
ललिताले यसो भने पनि अञ्जना भने पुरै समय चुप बसिन्। हामी कार्यालयमा फर्केपछि मात्र उनले यो कार्यक्रम सेटल भइसकेको भन्दै केही पनि प्रसारण नगर्न आग्रह गरिन्। यो सुन्नुहोस्।
हाम्रो घरभित्रको कुरा हो होइन।
हजुर।
अब हजुर चाहिँ सल्युसनको लागि आएको, हजुरले सल्युसन पनि सर्च गरिदिनु भयो। प्लानिङ त होइन होइन सर, हाम्रो घरमा अलिकति फियर जस्तो भयो। पर्सन भन्ने कुरा चाहिँ गुरु आउनुभयो, हजुरले गुरु पठाइदिनु भयो होइन। गुरुबाट सब सल्युसन निस्क्यो, गुरुले पनि भन्नुभएको छ भनेको इन्टरभ्यूमा मैले सब साथी गरी एउटा के भन्छ अलिकति वास्तुदोष प्रब्लम रहेछ भन्नुभयो।
हामीले सुरुको कार्यक्रममा परिवारको भनाइ राखे पनि वास्तविकता बुझ्न प्रहरीको सहयोग लिइसकेका थियौँ। कार्यक्रम प्रसारण हुँदासम्म हामी सत्यको नजिक पुगे पनि प्रमाण जुटिसकेको थिएन। अहिले यो विषयमा सीआईबीले अनुसन्धान गरिरहेको छ। परिवारले किन त्यस्तो गर्यो त्यो अर्को कार्यक्रममा प्रसारण गरिनेछ।
दर्शक महानुभावहरू, हामी यो रिपोर्ट प्रसारण नगरिकनै पनि समस्या समाधान गर्न सक्थ्यौँ होला, तर यस्ता धेरै घटनाहरू जबरजस्ती घटाएर केही आडम्बरीहरूले तन्त्र मन्त्र ज्योतिष विद्याको नाममा लुटिरहेको यथार्थ पनि यो समाजमा विद्यमान छ। यसो भनिरहँदा सतमार्गी ज्ञानी, सच्चा तान्त्रिक योगीहरू र सम्पूर्ण अध्यात्मका उपासकहरूप्रति हाम्रो सम्मान छ। केही ढोङ्गीहरू बाहेक सच्चा ध्यानी ज्ञानीहरूले हाम्रो यो भनाइबाट मन दुखाउनु पर्दैन। रिपोर्ट प्रसारण नगरिकनै यस्तो विषयमा तरङ्ग पैदा गर्न नसकिने निष्कर्ष निकालेर हामीले यो जोखिम मोलेकै हो, जसका कारण खान परेका गालीहरू हामीलाई भविष्यका लागि काम लाग्ने पाठ बन्नेछन्। कुनै पनि विषयको उठान भइसकेपछि नेगेटिभ पोजिटिभ प्रतिक्रिया आउनु स्वाभाविकै थियो। यो विषयमा रिपोर्टिङ गर्दा हामीले सके जति संवेदनशीलता देखायौँ। यो विषय नै समावेश नगरेको भए हुन्थ्यो भन्ने तर्कहरू पनि नआएका होइनन्। हाम्रो लागि यो विषय अन्य विषय जस्तै थियो र हाम्रो रिपोर्ट अतिरञ्जित थिएन। तर पनि यदि हामीले गरेको रिपोर्टिङले केही कतै असर गरेको पनि हुन सक्दछ। पीडितलाई राहत प्रदान गर्दा हाम्रो संवेदनशीलतामा कमी आएको भए हामी क्षमा पनि चाहन्छौँ। तर हामीलाई थाहा छ यो विषय आफैमा पृथक भएका कारण यसले अस्वाभाविक चर्चा पाएको हो। अन्य केही अनलाइनहरूले यस विषयलाई लिएर बनाएको कपोलकल्पित भ्रामक र अतिरञ्जित रिपोर्टहरूको दोष हामी लिन चाहँदैनौँ। तर छिमेकी र परिवारले हामी आतंकित भयौँ, सहयोग गरिदिनु होला भनेर बारम्बार अनुरोध गरेपछि मात्र जनधनको क्षति नहोस् भन्ने उद्देश्यले यो विषय उठायौँ र यथार्थ छर्लङ्ग पारेर हामीले नै समाधान गर्यौँ। यति हुँदाहुँदै पनि यो विषयको उठान गरेर गलत गरेको भन्ने कसैलाई लाग्छ भने हामी समीक्षा गर्न तयार छौँ। तर हाम्रो जोड यसैमा छ कि नक्कली त्रास फैलाएर समाज भाड्नेको यथार्थ बाहिर ल्याएर हामीले केही नराम्रो गरेनौँ। घटनामा संलग्नहरूको थप।